दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई दर्शक महानुभावहरू तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपाली कांग्रेसको महाधिवेशनको रस्साकसी नेकपा एमालेमा मच्चिएको भाँड भैलो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले किन कुलमान घिसिङलाई पार्टीबाटै निष्कासन गरे त कुलमान घिसिङले किन गम्भीर आरोप लगाए, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। चुनावको माहौल कस्तो छ, कसको पल्ला भारी, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यता नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन सुरु, देउबा समूहका नेताहरूको उल्लेखनीय सहभागिता। शेरबहादुर देउबालाई केपी शर्मा ओलीले दर्शक महानुभावहरू किन खाल्डोमा हाल्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली कांग्रेस महाधिवेशनमा 1327 प्रतिनिधिले नाम दर्ता गराए, 8 स्टलमा दर्ता भने जारी। विशेष महाधिवेशनमा पुगेर गोपालमान श्रेष्ठले भने अब पार्टीको नेतृत्वमा युवाहरूलाई ल्याउनु पर्दछ। देउबा समूहका उदय शमशेरदेखि विनोद चौधरीसम्म विशेषको पक्षमा शेखर कोइरालाको लाइन तोड्दै विशेष महाधिवेशनको पक्षमा उत्रिए केदार कार्की। देउबाको कार्यशैलीसँग लडिरहेको छु, युवाहरूको असन्तोष सामना गरिरहेको शेखर कोइरालाको भनाई। एकता भङ्ग भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूची परिमार्जन आयोगमा दर्ता। नयाँ पार्टीमाथि शिक्षा मन्त्रीको व्यङ्ग्य ढङ्ग पटक्कै पुगेन है, तानातान नगराउन भन्दै के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङ न त घरको न त घाटको भई अब पालो बालेनको हो भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले भड्काउँदै बालेन्द्र शाह बालेनले लेख्छन्, घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन्। पृथ्वी जयन्तीको अवसरमा केपी शर्मा ओलीको सन्देश, आगजानी र विनाशकारी प्रवृत्तिको अन्त्य आवश्यक छ। रासपासँग एकता भाँडिएपछि कुलमानले गुमाए समानुपातिक उम्मेद्वार। जनार्दन शर्मामाथि प्रचण्डले लगाए भगौडाको आरोप। सुरक्षित निर्वाचन क्षेत्र नम्बर खोज्दै प्रचण्ड माहिर। राप्रपाको जलपान कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की सहभागी। इन्डियन आइडल विजेता गायक प्रशान्त तामाङको निधन, हृदयघातको आशंका। सिमलताल दुर्घटनाको 6 महिनापछि त्रिशुली किनारमा बसको अवशेष पर्यो फेला, निकाल्ने प्रयास जारी। राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुलमानको महत्वाकांक्षी 5 बार्गेनिङ, जसले एकता गरायो भङ्ग। र दर्शक महानुभावहरू, विशेष महाधिवेशन सुरु भएपछि गगन थापाकी पत्नीले लेखिन्, जोखिमको गहिराई ठुलो छ तर एक्लो हुनु हुँदैन। विशेष महाधिवेशनले कांग्रेसभित्रको चरम गुटबन्दीलाई तिलाञ्जली दिने बजरङ नेपालीको भनाई। देउबाको लालचले भिरमा पुगेको नेपाली कांग्रेसके विश्व र गगनले उतारेला लालन त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले नेपाली कांग्रेसलाई भड्कालोमा हालेरै छाडेका छन्। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन सुरु भएको छ। देउबा समूहका नेताहरूको उल्लेखनीय सहभागिता भएपछि देउबा न मर्नु न बाँच्नुको स्थितिमा पुगेको उनका विरोधीहरूले बताएका छन्। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन काठमाडौँको भेरकिटी मण्डपमा औपचारिक रूपमा सुरु भएको छ। विशेष महाधिवेशनको उद्घाटन सत्र हल चलिरहेको छ। नेपाली कांग्रेस सभापति शेरबहादुर देउबाको नेतृत्वमा रहेको संस्थापन समूहले विशेष महाधिवेशन अस्वीकार गरेको भए पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा महाधिवेशन आयोजना गरिएको हो। संस्थापन समूहले आआफ्ना नेता कार्यकर्ताहरूलाई विशेष महाधिवेशनमा सहभागी नहुन निर्देशन जारी गरे तापनि सभापति शेरबहादुर देउबा समूहसँग नजिक मानिने नेताहरूको उल्लेखनीय उपस्थिति देखिएपछि शेरबहादुर देउबा झस्किएका छन्। पछिल्लो विवरण अनुसार देउबा समूह निकट विनोद चौधरी, डिला सङ्ग्रौला, पुष्पा भूषाल, उदय शमशेर राणा, राजन केसी, अब्दुल सत्तार, अर्जुन जैसी, देवेन्द्र राज कणेल, नानु बास्तोला, योगेन्द्र चौधरी, भरत शाह लगायतका शीर्ष नेताहरू रहेका छन्। महाधिवेशन स्थल पुगेका छन् भने सहभागीहरूको नाम वाचनका क्रममा उनीहरूको नाम सार्वजनिक गरिएको थियो। यसै गरी नेता सुनिल शर्मा र चन्द्र भण्डारी लगायत अन्य नेताहरू पनि विशेष महाधिवेशनमा सहभागी भएका छन्। उद्घाटन सत्रमा स्वागत मन्तव्य राख्दै नेता गुरु घिमिरेले संस्थापन समूह देउबा समूहबाट करिब 30 जना नेता विशेष महाधिवेशनमा सहभागी भएको दावी गरेका छन्।
उनले सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका शीर्ष नेताहरूलाई पनि महाधिवेशन स्थलमा उपस्थित हुन आग्रह गरेका छन्। घिमिरेले संस्थापन समूहका युवा नेताहरूलाई सभापति देउवालाई लिएर महाधिवेशनमा आउन विशेष अपिल समेत गरेका छन्। पार्टीभित्र देखिएको तीव्र मतभेदका बीच सुरु भएको विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिक समीकरण थप दर्शक महानुभावहरू स्पष्ट बनाउने अपेक्षा समेत गरिएको छ। यता शेरबहादुर देउवालाई झड्का लाग्ने गरी काङ्ग्रेस महाधिवेशन स्थलमा 1300 भन्दा बढी प्रतिनिधिहरूले नाम दर्ता गराएका छन्। 8 स्थलमा नाम दर्ता गराउने दर्शक महानुभावहरू यति बेला काम कार्य जारी रहेको छ। यसैबीच काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा दिउँसो 1 बजेसम्म दर्शक महानुभावहरू 1327 जना प्रतिनिधिहरूले नाम दर्ता गराएका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा आजदेखि काठमाडौँको भेरकेटी मण्डपमा विशेष महाधिवेशन सुरु भएको छ। यसमा भाग लिन आउने महाधिवेशन प्रतिनिधिहरूको नाम दर्ता निरन्तर चलिरहेको छ। यद्यपि साँझसम्म दर्शक महानुभावहरू झन्डै 4000 भन्दा बढीले नाम दर्ता गराउने बताइएको छ। आज 8वटा स्टलबाट नाम दर्ता प्रक्रिया सुरु भइरहेको छ। बिहान 9 बजेदेखि सुरु भएको नाम दर्तामा दिउँसो 31 बजेसम्म 1327 जनाले नाम दर्ता गराएको विशेष दर्शक महानुभावहरू विशेषका आयोजकहरूले बताएका छन्। यता भने दर्शक महानुभावहरू विशेष महाधिवेशनमा पुगेर गोपालमान श्रेष्ठले भने अब पार्टीको नेतृत्व युवाहरूलाई लिउनु पर्दछ, बुढाहरूले देशलाई भड्कालोमा हाले भनेर उनले बताएपछि यति बेला नेपाली काङ्ग्रेस संस्थापन पक्ष पनि झस्किएको छ। नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठले विधि र विधान अनुसार विशेष महाधिवेशन भएको बताएका हुन्। विशेष महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै पार्टीले विशेष महाधिवेशनले गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने समेत उनले बताएका छन्। उनले भने म कुनै पदमा माग्न जाँदैन र उभिएको पनि छैन। म 78 वर्षको व्यक्ति हुँ। मैले 70 वर्ष यो पार्टीमा रगत र पसिना बगाएको छु। गुटको कुरै नगर्नुहोस्, पार्टीभन्दा माथि उठेर एकजुट हुनुपर्दछ। मुलुकको राष्ट्रियता खतरामा रहेको गोपालमान श्रेष्ठले बताएका छन्। उनले पार्टी नेतृत्वलाई संकेत गर्दै इतिहासको ब्याज खाएर भविष्य नचल्ने पनि बताएका छन्। उनले पार्टी युवाहरूलाई पार्टी नेतृत्वमा अगाडि सार्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, कट्टर उनी नेपाली काङ्ग्रेसका संस्थापन पक्ष अर्थात् शेरबहादुर देउवाका हितैषी समेत मानिन्थे, तर देउवा समूहका यी नेता अब गगनतिर खुलेका छन्। देउवा समूहका उदय शमशेरदेखि विनोद चौधरीसम्मले विशेषको पक्षमा समेत दर्शक महानुभावहरू उभिएपछि यति बेला शेरबहादुर देउवा झस्किएका हुन्। दर्शक महानुभावहरू, यता भने शेखर कोइरालाको लाइन तोड्दै विशेष महाधिवेशनको पक्षमा केदार कार्की पनि उभिएका छन्। नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा नयाँ तरङ्ग सिर्जना भएको छ। संस्थापनेतर समूह विशेष गरी डाक्टर शेखर कोइराला पक्षका प्रभावशाली नेता मानिने कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले आफ्नै गुटका नेता डाक्टर शेखर कोइरालाको साथ छोडिदिएका छन्। पार्टी सभापति शेरबहादुर देउवाको विकल्प खोज्दै काङ्ग्रेसका असन्तुष्ट पक्ष महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले काठमाडौँको भेरकेटी मण्डपमा आजदेखि विशेष महाधिवेशन सुरु गरेका छन्। डाक्टर शेखर कोइरालाले यो अभियानमा आम असहमति जनाउँदै आए तापनि कार्की भने खुलेरै विशेष महाधिवेशनको पक्षमा रहेका छन्। यता भने दर्शक महानुभावहरू, देउवाको कार्यशैली र युवाहरूको असन्तोष सामना गरिरहेको भन्दै शेखर कोइरालाले ढुलमुले नीति लिएका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सबै मिलेर एकताको महाधिवेशन गर्न सकिने टिप्पणी अझै पनि गरिराखेका छन्। काङ्ग्रेसको 54% महाधिवेशन प्रतिनिधिले बोलाएको विशेष महाधिवेशनको उद्घाटनको ठिक अघि कोइरालाले सहमति र सहकार्यका साथ समग्र नेपाली काङ्ग्रेस एकताको महाधिवेशन गर्न सक्ने बताएका छन्। कोइराला पक्षका नेताहरू क्रमशः रूपमा विशेष महाधिवेशनको पक्षमा खुल्न थालेपछि उनले भिडियो सन्देश जारी गर्दै एक्लो भए तापनि बीपी सुवर्ण, गणेशमान किसुनजी, गिरिजा बाबु र सुशील दाईले छाडेको मौलिक आदर्श र सिद्धान्तको पदचापबाट विचलित नहुने उल्लेख गरेका छन्। कोइराला निकट कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की विशेष महाधिवेशनको पक्षमा खुलिएपछि उनी पनि दर्शक महानुभावहरू झस्किएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पृथ्वी जयन्तीको अवसरमा केपी शर्मा ओलीले सन्देश छाड्दै आगजानी र विनाशकारी प्रवृत्तिको अन्त्य आवश्यक रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सबैलाई शुभकामना दिएका छन्। आइतबार पृथ्वी जयन्तीको अवसरमा सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै आगजानी र विनाशकारी प्रवृत्तिको अन्त्य गर्दै रचना, निर्माण, विकास र संरक्षणको मनोबल पर्ने धारणा व्यक्त गरेका छन्। तर दर्शक महानुभावहरू, जेन्जीहरूको हत्या भएको बारेमा उनले एक फिटिक नबोलेको भन्दै आलोचना पनि भएको छ। उनले लेखेका छन्, आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विधिवंश, आगजानी र विनाशकारी प्रवृत्तिको अन्त्य गर्दै रचना, निर्माण, विकास र संरक्षणको मनोबल बढाउँ। सबैलाई राष्ट्रिय एकताको दिवसको शुभकामना। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको शुभकामना सन्देशमा रहेको छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो शुभकामना दिइराखेको अवस्थामा यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भने घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन् भनेर शुभकामना दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एवं राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार बालेन्द्र शाहले राष्ट्रिय एकताको दिवसको अवसरमा शुभकामना दिँदै घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु भएको बताएका छन्। पृथ्वी जयन्तीको अवसरमा आइतबार सामाजिक सञ्जाल मार्फत उनले राष्ट्रिय एकता दिवसको शुभकामना दिएका हुन्। घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन्, बालेनले सामाजिक सञ्जालमा लेखेका छन्। राष्ट्रिय एकता दिवसको शुभकामना भनेर काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो लेखेका छन्। यता भने दर्शक महानुभावहरू, राप्रपाको जलपान कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की सहभागी भएका छन्। प्रधानमन्त्री सुशीला कार्की राष्ट्रिय एकता दिवसको अवसरमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको जलपान कार्यक्रममा सहभागी भएका छन्। काठमाडौँको भेरकेटी मण्डपमा भएको जलपान कार्यक्रममा प्रधानमन्त्री कार्की सहभागी भएकी हुन्। प्रधानमन्त्री कार्कीलाई राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन लगायतका नेताहरूले स्वागत गरेका थिए। कार्यक्रममा सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेल, विभिन्न राजनीतिक दलका नेता, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि समाजका विभिन्न क्षेत्रका अगुवाहरूको उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एकता भङ्ग भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूची परिमार्जन गरिएको छ, आयोगमा दर्ता गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आसन्न निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारहरूको अध्यापिक नामावली आज बिहान निर्वाचन आयोगमा बुझाएको छ। पार्टी प्रवक्ता मनिष झाले उज्यालो नेपाल पार्टीसँगको एकता भङ्ग भएपछि समानुपातिक उम्मेद्वारको सूची परिमार्जन गरी आयोगमा बुझाइएको जानकारी दिएका छन्। उनका अनुसार निर्वाचन आयोगको कार्यतालिका अनुसार समयमै सूची अध्यापिक गरी दर्ता गराइएको जनाए। रासपाले समानुपातिक सूची तयार गर्दा विभिन्न पृष्ठभूमि, क्षेत्र, लिङ्ग तथा समुदायको समावेशी प्रतिनिधित्वहरूलाई प्राथमिकता दिएको जनाएको छ। पार्टीका अनुसार सामाजिक विविधता र समावेशितालाई प्रतिबिम्बित गर्ने गरी उम्मेद्वार छनौट गरिएको हो। निर्वाचन आयोगले प्राप्त भएका समानुपातिक सूचीहरूको अध्ययन गरी आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि अन्तिम नामावली सार्वजनिक गर्ने जनाएको छ। आयोगको कार्यतालिका अनुसार दलहरूले सूची परिमार्जन र दर्ता प्रक्रिया तीव्र रूपमा अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङ न घरको न घाटको भए अब पालो बालेन्द्र शाहको भएको भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। एमालेका सचिव समेत रहेका नेता महेश बस्नेतले उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको राजनीतिक भविष्य सङ्कटमा परेको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता प्रयास असफल भएपछि घिसिङ न घरको न त घरको भए अवस्थामा पुगेको उनले बताए। रवि लामिछानेको भरोसामा पर्दा कुलमान घिसिङले मन्त्री पद र समानुपातिक उम्मेद्वार बन्ने मौका दुवै गुमाएको उनले उल्लेख गरेका छन्। बस्नेतले रवि लामिछानेको राजनीतिलाई माकुराको जालोको संज्ञा तुलना गर्दै त्यसमा पछि परेपछि उम्किन गाह्रो हुने समेत बताएका छन्। उनले नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता पुराना दलहरूलाई चराको संज्ञा दिँदै उनीहरूले यस्ता जालो तोड्न उनीहरूको सक्ने तागत राख्ने, तर कुलमान घिसिङ र बालेन शाह जस्ता पात्रहरू पुतली जस्तै भएको टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय शक्तिले बुनेको रविको जालोमा परेर कुलमान अन्धकारतिर धकेलिएको समेत उनले बताएका छन्। अस्थायी मन्त्रीको पद केही महिनाका लागि आयो, तर त्यसको मूल्यमा राजनीतिक भविष्य नै समाप्त भयो, बस्नेतले लेखेका छन्। उनले कुलमान घिसिङको ताल हालत पनि देखेपछि अब काठमाडौँका मेयर बालेन्द्र शाहको पालो आएको भन्दै चेतावनी दिएका छन्। बालेन पनि रविको जालोमा पर्ने दिन धेरै टाढा नभएको समेत उनले ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नयाँ पार्टीमाथि शिक्षा मन्त्रीले कटाक्ष गरेका छन्। शिक्षा मन्त्री महावीर पुनले नयाँ पार्टीका गतिविधिमाथि व्यङ्ग्य गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत अहिलेको समय भनेको फुटेर नभई जुटेर अगाडि बढ्नुपर्ने समय भएको बताएका छन्। पछिल्लो समय युवा नेताहरूमा देखिएको पदीय झगडाप्रति व्यङ्ग्य गर्दै मन्त्री पुनले यो त पुरानै वृद्ध नेताहरूको जस्तै पारा भएको बताएका छन्। प्रधानमन्त्री पदका लागि युवा नेताहरू बीचमै खुट्टा तानातान हुनु भनेको आफ्नो खुट्टामा आफैले बन्चारो हाने सरह हुनु शिक्षा मन्त्रीको भनाइरहेको छ। मन्त्री पुनले भनेका छन्, ढङ्ग पटक्कै आएन हौ, प्रधानमन्त्री पदका लागि युवा नेता भाइहरू किन तानातान गरिरहेका छौ हौ लाखे उनले लेखेका छन्। यो त पुरानै वृद्ध नेताहरूको जस्तै पारा भयो नि, आफ्नो खुट्टामा आफै बन्चारो नहानुम त उनले भने। यो भनेको फुटेर होइन जुटेर नभई नहुने समय भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता इन्डियन आइडल सिजन 3 का विजेता गायक तथा नेपाली फिल्मका लोकप्रिय नायक प्रशान्त तामाङको निधन भएको छ। परिवारजनका अनुसार उनको दिल्ली स्थित निवासमै निधन भएको हो। हृदयघातको आशंका गरिएको छ। सङ्गीत र अभिनय दुवै क्षेत्रमा प्रशान्त तामाङले उल्लेखनीय योगदान दिएका थिए। सन् 2007मा इन्डियन आइडल सिजन 3 को उपाधि जित्दै उनले अन्तर्राष्ट्रिय स्तरमा नेपाली भाषीहरूको पहिचान स्थापित गरेका थिए। त्यसपछि नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्दै उनले थुप्रै फिल्महरूमा समेत प्रदर्शन गरेको र मन जित्न सफल भएका थिए। सरल व्यक्ति, सुरिलो स्वर र प्रेरणादायी करियरका कारण प्रशान्त तामाङ लाखौं दर्शकका प्रिय कलाकार थिए, तर उनले बिचैमा चटक्कै छोडेर सबैलाई गएका छन्। दर्शक महानुभावहरू, उहाँलाई हाम्रो टिमबाट हार्दिक श्रद्धाञ्जली छ। दर्शक महानुभावहरू, यसैबीच यता सिमलताल दुर्घटनाको 6 महिनापछि त्रिशुली किनारामा बसको अवशेष फेला परेको छ। निकाल्ने प्रयास यति बेला जारी रहेको छ। दर्शक महानुभावहरू, नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा गत वर्ष पहिरोसँगै त्रिशुली नदीमा बेपत्ता भएका दुई बसमध्ये एउटाको अवशेष फेला परेको छ। तनहुँको आबुखैरनी गाउँपालिका 5 दोब्राङ बेसी स्थित नदी किनारामा बसको भाग भेटिएपछि अहिले सुरक्षाकर्मी र स्थानीयहरूको सहयोगमा त्यसलाई निकाल्ने प्रयास भइराखेको छ। बस बेपत्ता भएको मुख्य स्थान सिमलतालबाट करिब 200 मिटर मात्रैको दूरीमा तनहुँतर्फको किनारामा बालुवामा पुरिएको अवस्थामा यो अवशेष भेटिएको हो। इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक प्रतीक सिंहका अनुसार स्थानीयले माछा मार्ने क्रममा जाल अड्किएपछि खोतलेर हेर्दा बस जस्तो वस्तु भेटिएपछि प्रहरीलाई खबरी गरेको र प्रहरीले पनि त्यहाँ स्थित दर्शक महानुभावहरू खोजी कार्यलाई तीव्र बनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रचण्ड रुकुम पूर्वबाट निर्वाचनमा उम्मेद्वार बन्ने बताएका छन्। प्रचण्डले रुकुम पश्चिममा पुगेर उम्मेदवारी घोषणा गरेका हुन्। विभिन्न निर्वाचन क्षेत्रमा गएर निर्वाचित हुँदै आएका प्रचण्ड जेनजी आन्दोलनको भारपछि रुकुम पुगेका छन्। रुकुम पूर्वमा माओवादीको गढ मानिन्छ भने रुकुम पश्चिममा जनताको उल्लेखनीय सहभागिता देखेर हौसिएका प्रचण्ड रुकुमबाट अनुमोदित होलान् भन्ने चर्चा पनि चलिरहेको छ। यसैबीच दर्शक महानुभाव, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट प्रतिनिधि सभाको उम्मेद्वार बन्ने घोषणा गरेका छन्। रुकुम पूर्वका नेताहरूसँगको छलफलमा लामो समयदेखि जुटिरहेका प्रचण्डले सुरक्षित निर्वाचन क्षेत्र खोज्दै रुकुम पूर्व पुगेका हुन् भने जनार्दन शर्माको निर्वाचन क्षेत्र रुकुम पश्चिममा पुगेर प्रचण्डले यस्तो घोषणा गरेका छन्। यससँगै दर्शक महानुभावहरू, जनार्दन शर्मा माथि प्रचण्डले भगौडाको आरोप लगाए सुरक्षित निर्वाचन खोज्नमा पनि पुष्पकमल दाहाल प्रचण्ड यति बेला व्यस्त रहेका छन्। यसबारे के भन्नु? मान घिसिङले पदको बार्गेनिङ गरेकाले राष्ट्रिय स्वतन्त्र पार्टीबाट फुटेर आफ्नै उज्यालो नेपाल पार्टीमा आएका छन्। यसैबीच दर्शक महानुभावहरू, रासपासँग भएको सहमति कार्यान्वयन नभएपछि अलग भएको कुलमान घिसिङले बताएका हुन्। उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग को पार्टी एकता भङ्ग भएको घोषणा गरेपछि यति बेला देशको राजनीतिक झन्झन रोचक मोडमा पुगेको हो। शनिबार पार्टी कार्यालय त्रिपुरेश्वरमा बसेको उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीको एकता भङ्ग भएको घोषणा गरेको हो। बैठकमा उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुप कुमार उपाध्यायले निजी कारण देखाउँदै राजीनामा दिएका थिए भने उपाध्यायले राजीनामा दिएपछि उज्यालो नेपालले कुलमान घिसिङलाई अध्यक्ष पदमा चयन गरेको छ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले एकताका समयमा रासपासँग भएको सहमति कार्यान्वयन नभएकाले एकताबाट अलग हुने निर्णय गरेको बताएका छन्। त्यस्तै रासपाले पनि एकतर्फी रूपमा सहमति भङ्ग गरेको घोषणा गरेकै कारण आफूहरू एक्लै अगाडि बढ्ने निर्णयमा पुगेको कुलमान घिसिङले बताएका छन्। घिसिङले आफूले रासपासँग कुनै ठूलो पद बार्गेनिङ नगरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पदलाई लिएर आफ्नो बदनाम गर्ने काम गरेको गुनासो गरेका हुन्। उनले आफू साधारण सदस्य बसेर भए तापनि अन्य नेताहरूले व्यवस्थापन गर्न प्रस्ताव गर्दा रासपालाई स्वीकार्य नभएको जिकिर गरेका छन्। पछिल्लो यो 12 दिन आफ्नो पार्टी र पार्टी सदस्यहरूका लागि पीडादायी समय बन्न पुगेको कुलमान घिसिङले बताएका हुन्। अब पार्टीलाई समावेशी रूपमा देशव्यापी बनाइने र चिम चुनाव चिन्ह निर्वाचनमा होमिने उनले उल्लेख गरेका छन्। घिसिङले समानुपातिका विषयमा व्यवस्थापन भइरहेको भन्दै व्यवस्थापन हुन नसके प्रत्यक्षमा मात्रै भए पनि 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएर निर्वाचनमा जाने घोषणा गरेका हुन्। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दर्शक महानुभावहरू कुलमान घिसिङले निकै धेरै बार्गेनिङ गरेकाले मिल्न नसकेको बताएका छन्। यता भने बालेन्द्र शाह बालेनले रविलाई कुलमान घिसिङको बारेमा ब्रिफिङ गर्दै म त थाकिसकेको हुँ भनेको बताइएको छ। एकता सहमति भएको 12 दिनपछि रासपा र उज्यालो नेपाल पार्टी बीचको एकता भङ्ग भएसँगै शनिबार दुई पार्टीले एकता सहमतिबाट आफूहरू पछाडि फर्किएको बताएका छन्। तर सहमति तोडेर आफ्नो बाटो लाग्नु अघिका 2 दिन दुवै पक्षबीच घनीभूत रूपमा वार्ता र छलफल भएको रासपाका नेताहरूले बताएका छन्। शुक्रबार रासपा सभापति रवि लामिछाने निवासमा रविले कुलमानसँग एक्ला एक्लै 3 घण्टा सहमति कार्यान्वयनका लागि छलफल र वार्ता गरेका थिए। तर सो छलफलमा कुनै सहमति भएन। त्यस लगत्तै शनिबार रवि, बालेन र कुलमान एकता कार्यान्वयन गर्नका लागि वार्तामा बसेका थिए। तर सो वार्ता पनि सकारात्मक हुन सकेन र दुवै पक्ष सहमतिबाट पछाडि फर्किएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, म त थाकिसकेको हुँ भनेर बालेन्द्र शाह बालेनले बताएका छन्। तर सो छलफलमा कुनै सहमति नभएपछि त्यस लगत्तै शनिबार रवि, बालेन र कुलमान एकता कार्यान्वयन गर्नका लागि वार्तामा बसेका थिए। त्यसमा पनि कुनै दर्शक महानुभावहरू निचोड निस्किएन। रासपा सभापति रवि लामिछाने सहमति प्रयास गर्दा पनि कुलमान टसमस नभएपछि शनिबार वार्तामा रविले बालेनलाई समेत सहभागी गराएका थिए। तर त्यसअघि रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले पार्टी सभापति रविलाई कुलमानसँग वार्ता गरेर आफू यसअघि नै थाकिसकेको भन्दै छलफलमा बस्नुको अर्थ नै नभएको बताएका थिए। उहाँसँग सहमति नै हुन सक्दैन, म सहमतिको प्रयास गर्दा गर्दा पहिल्यै थाकिसकेको हुँ। कुलमानसँगको एकता भङ्गबारे रासपा उच्च स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पदीय लोभ गरेपछि यति बेला नयाँहरू पनि दर्शक महानुभावहरू फुटेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, कसको गल्ती भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउवाको हावा टाइट भएको छ। केपी शर्मा ओलीको बुद्धिले उनलाई भ्रष्ट पार्ने भएको छ। विशेष महाधिवेशन पक्षलाई राष्ट्रपति रामचन्द्र पौडेलले समर्थन गरेका छन्। शीतल निवासमा काङ्ग्रेसका नेताहरूसँग तारन्तार छलफल पनि भएको छ। यो सँगै शेरबहादुर देउवाको दर्शक महानुभावहरू बुद्धि भ्रष्ट भएपछि यति बेला निकै अप्ठ्यारोमा परेको उनका इतर समूहका नेताहरूले बताएका छन्। केपी शर्मा ओलीले दर्शक महानुभावहरू शेरबहादुर देउवालाई उचालेर यो सब भएको काङ्ग्रेसमा कतिपयले बताइराखेका छन्। नेपाली काङ्ग्रेसको महाधिवेशन विवादको रापले राष्ट्रपति भवन शीतल निवासलाई पनि तताएको छ। पार्टीमा नियमित र विशेष महाधिवेशन विवाद उत्कर्षमा पुग्दा राष्ट्रपति रामचन्द्र पौडेल काङ्ग्रेसको विभाजन रोक्न सक्रिय देखिएका छन्। काङ्ग्रेसमा लामो राजनीतिक पृष्ठभूमि भएका राष्ट्रपति रामचन्द्र पौडेलले पार्टीको महाधिवेशन विवादमा विशेष महाधिवेशन प्रस्तावप्रति झुकाव राखेको शीतल निवासमा पुगेका नेताहरूले बताएका छन्। गत असोजमा विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर सङ्कलन हुँदा नै राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासबाट साहसपूर्वक नियालिरहेका थिए। असोजको तेस्रो साता शीतल निवास पुगेका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई राष्ट्रपति पौडेलले विशेष महाधिवेशनको वातावरण बनाउन सुझाव दिएका थिए। नेता कोइरालाका स्वकीय सचिव भरत तिवारीका अनुसार विशेष महाधिवेशन पक्षधरको माग सम्बोधन गर्न कोइरालालाई राष्ट्रपति पौडेलको निर्देशनात्मक सुझाव रहेको थियो। तिवारीले भने राष्ट्रपतिले विशेष महाधिवेशनको पक्षमा जोड गरेपछि सवाल जवाफ नै भएको थियो। डाक्टर साहब र दीपक खड्काले नियमित महाधिवेशन हुनुपर्दछ भन्दा राष्ट्रपतिले विशेष महाधिवेशनको माग राख्नेहरूको कुरा नसुन्ने भन्ने हुन्छ भन्नुभएको थियो। त्यसपछि मङ्सिर 8मा विशेष महाधिवेशन पक्षधर नेताहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवास बोलाएका थिए। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन माग्दै हस्ताक्षर अभियान चलाएका नेताहरू गुरुराज घिमिरे, लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन लगायतसँग पौडेलले छलफल गरेका थिए। महामन्त्री द्वय गगन थापा र शर्माका साथै नेताहरू शेखर कोइराला, मिनेन्द्र रिजाल लगायतसँग पनि राष्ट्रपति रामचन्द्र पौडेलले महाधिवेशनको विवादमा समाधान खोज्न सुझाएका थिए। शुक्रबार दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलले काङ्ग्रेसभित्रको विवादबारे छलफलका लागि महामन्त्री थापा र नेता रमेश लेखकलाई शीतल निवास बोलाएका थिए। महामन्त्री थापा निकट स्रोतका अनुसार दुईजना गगन थापा र रमेश लेखकले चाहँदा भने विवाद समाधान हुने राष्ट्रपति रामचन्द्र पौडेलको विश्वास थियो। पार्टीभित्रको विवाद समाधानका लागि नेता लेखकले दुईवटा प्रस्ताव अगाडि सारेका छन्। स्रोतका अनुसार राष्ट्रपतिसँगको छलफलमा सभापति देउवासँग सहमति गरेर विशेष महाधिवेशनलाई चुनावी तयारी भेलामा रूपान्तरण गर्नुपर्ने लेखकको पहिलो प्रस्ताव थियो। महामन्त्री थापाले विशेष महाधिवेशनको नाममा महाधिवेशन प्रतिनिधि काठमाडौँ आइसकेको भन्दै चुनावी भेलामा रूपान्तरण गर्न नसकिने जवाब दिएका थिए। त्यसपछि लेखकले विशेष महाधिवेशनलाई नीति वा संकल्प सम्मेलनमा परिणत गर्ने गरी सहमति खोज्न सकिने दोस्रो प्रस्ताव राखेका थिए। महामन्त्री थापाले उक्त प्रस्तावमा पनि खुलेर संवाद गर्न रुचाएका छैनन्। लेखकका दुवै प्रस्तावबारे अर्का महामन्त्री विश्वप्रकाश शर्मासँग छलफल गरेर मात्र जवाब दिने महामन्त्री थापाको भनाइरहेको थियो। तर दर्शक महानुभावहरू, जे तिक्रम गरे तापनि देउबा निकट नेता तथा देउबाहरूले यता राष्ट्रपति रामचन्द्र पौडेल पनि विशेष महाधिवेशनको दर्शक महानुभावहरू पक्षमा रहेपछि शेरबहादुर देउबाको हालत खराब भएको छ। शेरबहादुर देउबाको केपी शर्मा ओलीले दिमाग भाँडेर यो स्थितिमा पुर्याएपछि यति बेला नेपाली काङ्ग्रेसका नेताहरू पनि आक्रोशित भएका थिए। यता विशेष महाधिवेशनले देउबाको प्रति अधिकार अन्त्यको घोषणा गर्ने भएको छ भने नेतृत्व भने घोषणा नगर्ने भएको छ। देउबाको सत्ता र शक्ति दर्शक महानुभावहरू दुवै गुम्ने भएको छ। नेपाली काङ्ग्रेसको विवाद उत्कर्षमा छ। नेताहरूको कित्ताकाट कार्यकर्तासम्म मात्रै पुगेको छैन। बुद्धिजीवीदेखि पत्रकारहरूले समेत कित्त क्लियर गर्ने क्रम जारी रहेको छ।